जय नेपाल। सत्य सेवा सुरक्षणम। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाज निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले गत माघ 24 गते ठगी सम्बन्धी कसुरमा 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत फलेवास नगरपालिका 5 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 17 छोरेपाटन बस्ने वर्ष 31 की इन्दिरा विक, सोही स्थान बस्ने वर्ष 36 को राजन विक र जिल्ला खोटाङ हलेसी नगरपालिका 1 बस्ने वर्ष 27 की जुनु भन्ने लक्ष्मी राई रहेकी छन्। पक्राउ परेका निजहरूले 5 करोड बहुमूल्य ढुङ्गा दिन्छु भनी विभिन्न प्रलोभन देखाई पटक पटक गरी 13 लाख ठगी गरेको भन्ने कुन्ती सुब्बा गुरुङको जाहेरीको आधारमा खटिएको प्रहरी टोलीले खोजतलास गर्दै जाँदा निजहरूलाई जिल्ला कास्की पोखरा महानगरपालिका 6 लेकसाइड स्थितबाट पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू बस्ने घर कोठा खानतलासी गर्दा इन्दिरा विक र राजन विकको कोठाबाट सेतो रङको पारदर्शी ढुङ्गा 6 थान र रातो रङको ढुङ्गा 1 थान गरी जम्मा 7 थान विभिन्न बैंकको रु 30 लाख बराबरको 4 थान चेक र मोबाइल थान 4 समेत फेला परेको थियो। पक्राउ परेका निजहरू उप ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले सरकारी छापा र दरखास्त कृत्य मुद्दामा फरार प्रतिवादीलाई 13 वर्षपछि गत माघ 22 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत मोदी गाउँपालिका 6 स्थायी घर भई हाल जिल्ला 12 जितपुर सिमरा उपमहानगरपालिका 15 बस्ने यान बहादुर लामिछाने रहेका छन्। सम्मानित पर्वत जिल्ला अदालत तथा अन्य अदालतहरूको विभिन्न मितिमा भएको फैसला बमोजिम कैद तथा जरिवाना तोकिएका फरार प्रतिवादीहरूलाई खोजतलास गर्ने क्रममा सरकारी छापा र दरखास्त कृत्य मुद्दामा सम्मानित पर्वत जिल्ला अदालतको 2069 7 महिना 23 गतेको फैसलाले 11 महिना 17 दिन कैद फैसला भई फरार रहेका निज यान बहादुर लामिछानेलाई जिल्ला प्रहरी कार्यालय पर्वतबाट खटिएको प्रहरी टोलीले खोजतलास गर्दै जाँदा जिल्ला 12 जितपुर सिमरा उपमहानगरपालिका 15 स्थितबाट पक्राउ गरेको हो। पक्राउ परेका निजलाई फैसला कार्यान्वयनको लागि गत माघ 24 गते सम्मानित पर्वत जिल्ला अदालतमा पेश गरेकोमा सम्मानित अदालतको आदेश बमोजिम निजलाई कारागार चलान गरिएको थियो। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले गत माघ 28 गते धारिलो हतियार बञ्चरो प्रहार गर्ने एकजनालाई पक्राउ गरेको छ। जिल्ला तनहुँ बन्दीपुर गाउँपालिका 4 विमल नगर बस्ने वर्ष 55 को पदम बहादुर थापा मगरले निजकै श्रीमती वर्ष 47 की बिनु थापा मगरलाई मादक पदार्थ रक्सी सेवन गरी बञ्चरो प्रहार गरी घाइते बनाएको भनी जानकारी प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले निज बिनु थापा मगरलाई उपचारका लागि लक्ष्मी अस्पताल डुम्रे तनहुँमा पठाइएकोमा सामान्य उपचार पश्चात थप उपचारको लागि नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँ पठाइएको हो। बञ्चरो प्रहार गर्ने पदम बहादुर थापालाई प्रहरीले पक्राउ गरी ज्यान मार्ने उद्योग कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 6 बैदाम स्थित स्टेट नम्बर 3 मा गत माघ 26 गते मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। पोखराको लेकसाइडबाट शहीद चोकतर्फ आउँदै गरेको ग 13 प 6719 नम्बरको मोटरसाइकलले नियन्त्रण गुमाई सडकको छेउमा रहेको सोलारको पोलमा ठोक्किन गई दुर्घटना भएको भनी जानकारी प्राप्त हुन साथ वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोलीले उक्त दुर्घटनामा घाइते भएका मोटरसाइकल चालक जिल्ला कास्की पोखरा 24 कास्कीकोट बस्ने वर्ष 21 को सफल राणाबाट पछाडि सवार सोही स्थान बस्ने वर्ष 21 को सुजल अधिकारीलाई उपचारको लागि गण्डकी मेडिकल कलेज पोखरा पठाएकोमा उपचारको क्रममा दुवैको मृत्यु भएको थियो। त्यस्तै जिल्ला स्याङ्जा वालिङ नगरपालिका 8 डुम्रीकोट स्थित सिद्धार्थ राजमार्गमा गत माघ 27 गते ट्रक र मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला स्याङ्जा वालिङ नगरपालिका 8 डुम्रीकोट स्थित सिद्धार्थ राजमार्गमा वालिङ मोडबाट भकुण्डेतर्फ जाँदै गरेको ग 1 ख 9472 नम्बरको ट्रकलाई सोही दिशाबाट आउँदै गरेको लु 69 प 8067 नम्बरको मोटरसाइकलले ओभरट्याक गर्ने क्रममा ट्रकको बीचमा मोटरसाइकल पस्न गई दुर्घटना भएको भनी जानकारी प्राप्त हुन साथ वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाबाट खटिएको प्रहरी टोलीले दुर्घटनामा घाइते भएका उक्त मोटरसाइकलको पछाडि सवार जिल्ला स्याङ्जा बिरुवा गाउँपालिका 7 घर भई हाल वालिङ नगरपालिका 9 क्याम्पस रोड बस्ने वर्ष 16 को सुशील गुरुङलाई उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र वालिङ पठाइएकोमा उपचारको क्रममा निजको मृत्यु भएको थियो भने ट्रक चालक जिल्ला पर्वत कुस्मा नगरपालिका 12 बस्ने वर्ष 39 को दिवाकर लामिछाने र मोटरसाइकल चालक जिल्ला स्याङ्जा वालिङ नगरपालिका 8 बस्ने वर्ष 18 को हेमन्त राणालाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 25 हेम्जा स्थितमा गत माघ 29 गते एक घरमा आगोलागी हुँदा एकजना घाइते भएका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 25 हेम्जा बस्ने वर्ष 56 को प्रेमबहादुर सुनारले आफ्नै घरमा खाना पकाउने क्रममा अचानक ग्यास लिक भई आगोलागी भएको भनी जानकारी प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले उक्त आगोलागीबाट घाइते भएका प्रेमबहादुर सुनारलाई उपचारको लागि गण्डकी मेडिकल कलेज पोखरा पठाएको हो। निज सुनारको अनुहार, दुवै हात, खुट्टा, पेट र छाती लगायत अन्दाजी 45% शरीरको भाग आगोले जलेको हुँदा हाल सोही अस्पतालमा उपचार भइरहेको छ। जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 1 मिलनचोक नजिकै रहेको मध्यवर्ती सामुदायिक वनमा गत माघ 23 गते गैंडाको आक्रमणबाट एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएकी छन्। जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 1 मिलनचोक बस्ने वर्ष 47 की राममाया सोती, वर्ष 33 की कुमारी आले, वर्ष 28 की थममाया गर्जा र वर्ष 35 की निर्माया आले घाँस काट्न भनी घर नजिकै रहेको मध्यवर्ती सामुदायिक वनमा गएकोमा अचानक गैंडाको आक्रमणबाट निर्माया आले घाइते भई उपचारको लागि सरकारी अस्पताल भरतपुर चितवन पठाइएको, अन्य दुईजना सकुशल रहेको र राममाया सोती हालसम्म सम्पर्कमा नआएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको नेपाली सेना चितवन राष्ट्रिय निकुञ्जका प्रशासकीय अधिकृत उक्त सामुदायिक वनका अध्यक्ष सुभाष ओझा लगायतको प्रहरी टोलीले खोजतलास गर्दै जाँदा गत माघ 24 गते जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 1 चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत बाघटापु भन्ने स्थानमा निज राममाया सोतीको शव फेला परेको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने हाम्रा गतिविधिको पालो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक भोला बहादुर रावलद्वारा गत माघ 24 गते जिल्ला प्रहरी कार्यालय बागलुङ र जिल्ला प्रहरी कार्यालय पर्वतको निरीक्षण अनुगमन तथा निर्देशन सम्बोधन कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक रावलले जिल्ला प्रहरी कार्यालय बागलुङ तथा जिल्ला प्रहरी कार्यालय पर्वतको स्थलगत निरीक्षण गर्नुभई कार्यालयको काम कारबाही, अपराध अनुसन्धान, हिरासत कक्ष, ब्यारेक, मेस, महिला बालबालिका तथा ज्येष्ठ नागरिक लगायत विभिन्न शाखाहरूको निरीक्षण गर्नुभएको थियो। सोही अवसरमा सामुदायिक साझेदारी अन्तर्गतका कार्यक्रमहरूको विषयमा जानकारी समेत लिनुभएको थियो। निरीक्षणकै क्रममा प्रहरी नायब महानिरीक्षक रावलले सवारी दुर्घटना न्यूनीकरण, लागु औषध नियन्त्रण, फरार प्रतिवादी पक्राउ, कानुन कार्यान्वयनमा शून्य सहनशीलता लगायत प्रहरी आचरण व्यवहारको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय बागलुङ, जिल्ला प्रहरी कार्यालय पर्वत तथा माताहात समेतमा कार्यरत रही उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन सम्बोधन गर्नुभएको थियो। इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको आयोजना र सामुदायिक प्रहरी सेवा केन्द्र लेखनाथ कास्कीको सहकार्यमा गत माघ 28 गते जिल्ला कास्की पोखरा 27 बडहरे स्थितमा अल्पसंख्यक गन्धर्व समुदायसँग अन्तर्क्रिया तथा नागरिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा इलाका प्रहरी कार्यालय सिस्वाका प्रमुख प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले यस इलाकाको वर्तमान शान्ति सुरक्षा तथा बढी घट्ने अपराधहरूको अवस्थाको बारेमा संक्षिप्त प्रस्तुतिकरण गर्नुभएको थियो भने गन्धर्व समुदायबाट मौलिक बाजा सारङ्गीको धुनसँगै लागु औषध रोकथाम तथा नियन्त्रण सचेतना जगाउने लोकगीत प्रस्तुत गर्नुका साथै गन्धर्व टोलको शान्ति सुरक्षा, लागु पदार्थ दुर्व्यसन मुक्त समाज निर्माण तथा लागु औषध नियन्त्रणमा नेपाल प्रहरीको भूमिका लगायतको विषयहरूमा गन्धर्व समुदायले आफ्नो जिज्ञासा राख्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक श्याम बाबु ओलियाले गन्धर्व समुदायको जिज्ञासा तथा प्रश्नहरूमाथि सम्बोधन गर्नुहुँदै शान्ति सुरक्षाको विषयमा आफ्नो पेसा व्यवसाय गर्न विश्वास दिलाउनु भएको थियो। उक्त कार्यक्रममा पोखरा महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष पूर्ण कुमार गुरुङ, सामुदायिक लेखनाथ सामुदायिक सेवा केन्द्रकी अध्यक्ष गङ्गा कुमारी खनाल, सेवा केन्द्र कालिकाका अध्यक्ष प्रवीण नेपाली, राइजिङ स्टार युवा क्लबका अध्यक्ष एम प्रसाद गुरुङ, सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, विभिन्न आमा समूह, युवा क्लब तथा अन्य समाजसेवीहरू लगायतको उपस्थित रहेको थियो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक भोला बहादुर रावलको प्रमुख आतिथ्यता र जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवको अध्यक्षतामा गत माघ 29 गते प्रहरी चौकी सेती पसल लमजुङको नवनिर्मित भवनको उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। प्रहरी नायब महानिरीक्षक भोला बहादुर रावलले नवनिर्मित भवनको निरीक्षण अवलोकन गरी भवन निर्माण कार्यमा समयमा नै सम्पन्न गरेको हुँदा निर्माण व्यवसायी पोस्ट बहादुर बोगटीलाई प्रशंसा पत्र समेत प्रदान गर्नुभएको थियो। सोही अवसरमा प्रहरी नायब महानिरीक्षक भोला बहादुर रावलले विद्यमान सुरक्षा चुनौतीको सामना गर्न एवं कानुनको कार्यान्वयनमा प्रहरीले नागरिकहरूसँग सहकार्य गर्दै अगाडि बढ्नुपर्ने बताउँदै नागरिकको समस्या सहजीकरण गर्नेतर्फ प्रहरी केन्द्रित हुनुपर्ने र शून्य सहनशीलतालाई आत्मसात गरी पीडित वर्गहरूको सारथी भई उनीहरूलाई समस्या एवं गुनासोहरूलाई सम्बोधन गर्न समेत उहाँले उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको थियो। उक्त कार्यक्रममा इलाका प्रहरी कार्यालय भोरलेटार लमजुङका प्रमुख प्रहरी निरीक्षक याम नारायण अर्यालले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवले प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत उपस्थित सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै उद्घाटन समारोह कार्यक्रमको समापन गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालय पर्वतको आयोजना तथा कुस्मा नगरपालिकाको सहकार्यमा गत माघ 23 गते स्थानीय तह प्रहरी विद्यालय सम्पर्क कार्यक्रम पुस्तिका वितरण तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक रबिन विष्टको अध्यक्षता, प्रमुख प्रशासकीय अधिकृत नेत्र प्रसाद पौडेलको प्रमुख आतिथ्य र कुस्मा नगरपालिकाका शिक्षा शाखा प्रमुख विष्णु प्रसाद तिवारीको आतिथ्यमा उद्योग वाणिज्य संघ पर्वतको सभाहलमा कुस्मा नगरपालिकाका 14वटै वडाका माध्यमिक तहका विद्यालयका प्राध्यापक तथा सामाजिक विषयका शिक्षकहरूलाई लक्षित गरी स्थानीय तह प्रहरी विद्यालय सम्पर्क कार्यक्रमको पुस्तिकाको सम्बन्धमा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको हो। उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय पर्वतमा कार्यरत प्रहरी निरीक्षक निरबहादुर बानियाले समाजमा हुने विभिन्न प्रकृतिका अपराध तथा सो सम्बन्धमा प्रचलित कानुनी व्यवस्थाको बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रममा आफ्नो धारणा राख्दै शिक्षा शाखा प्रमुख विष्णु प्रसाद तिवारीले समाजमा हुने आपराधिक क्रियाकलापहरूको सही सूचना दिने नागरिकको कर्तव्य सम्झी विद्यालय तहबाट विद्यार्थीको गतिविधिमा निगरानीको भूमिकामा शिक्षकहरूमा सजग रहन सुझाव दिनुभएको थियो। त्यसैगरी प्रमुख प्रशासकीय अधिकृत नेत्र प्रसाद पौडेलले स्थानीय तह प्रहरी विद्यालय सम्पर्क कार्यक्रमको महत्व तथा आवश्यकतामाथि जोड दिँदै गुरुवर्गको भूमिकामा अझै गहन रहने कुरामा जोड दिनुभएको थियो। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब उपरीक्षक रबिन विष्टले स्थानीय तह प्रहरी विद्यालय सम्पर्क पुस्तक व्यवहारिक अभ्यासलाई मनन गर्दै बालबालिकालाई नैतिकवान बनाउने र प्रहरी कार्यको समुदाय स्तरसम्म विस्तार गरी सभ्य र सुसंस्कृत समाज निर्माण गर्न यस्ता साझेदारी कार्यक्रमले सकारात्मक भूमिका खेल्ने कुरामा विश्वास व्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
Control Echo 17. 17 Echo Control.
तपाईँले हेलमेटको फिता लगाउनु भएन नि, त्यो हेलमेटको फिता के को लागि लाउनुपर्छ यहाँलाई जानकारी छ?
बिर्सेको। हजुर हजुर, सेफ्टीको लागि।
यदि सेफ्टी सय दुर्घटना हुँदाखेरि पहिला हेलमेटले चाहिँ टाउको बचाओस् भनेर चाहिँ यो हेलमेटको फिता लगाएपछि हेलमेटको फिता लगाउनुपर्छ। र हेलमेट फिता लगाइएन भने हेलमेट पहिल्यै उछिटिएर जान्छ र हाम्रो टाउको चाहिँ बजार हिँड्दा क्षति हुन्छ, दुर्घटना हुन्छ, चोट लाग्छ।
हजुर हजुर
त्यस कारणले चाहिँ तपाईँले हेलमेट जता जहिले पनि हेलमेटको फिता बाँधेर हिँड्नुपर्छ। हेलमेट लगाइसकेपछि कागजपत्र बोक्नु भएको छ?
हजुर।
देखाउनुहोस् मलाई, लाइसेन्स देखाइदिनुहोस् त।
लाइसेन्स नागरिक
नागरिक देखाइदिनुहोस्, नागरिक भए पनि हुन्छ। ठिक छ ल, यो नागरिक एपमा चाहिँ हामीले मान्नुपर्छ, तपाईँको राम्रो छ, तर कारबाहीको लागि चाहिँ नागरिक एपको चाहिँ कहिले पनि काम हुँदैन। त्यस कारणले सकेसम्म चाहिँ ओरिजिनलै बोकेर हिँड्ने गर्नुहोस् है। हस्, धन्यवाद, नमस्ते। नमस्ते नमस्ते। तपाईँको यो अफ गरिदिनुहोस् एकछिन, यसलाई अफ गरिदिनुहोस्। त्यो तिनजना चढ्दा आउनु भएको छ, झरिदिनुहोस्, पछाडिको झरिदिनुहोस्। त्यो तिनजना हेलमेट पनि लगाउनु भएको छैन, हेलमेट लुकिङ ग्लास पनि खोल्छ। यसरी हिँड्दा त सडकमा दुर्घटना हुन्छ, दुर्घटनापछि ठुलो मानवीय क्षति हुन्छ। तपाईँहरू यसरी त हिँड्नु भएन नि, सडक दुर्घटना हुन्छ। तपाईँहरू यस्तो पढे लेखेको यस्तो ठुलो मान्छेहरू हुनुहुन्छ, यस्तो किन गर्नुहुन्छ? कहिले तपाईँ कागजपत्र ल्याउनुहोस्, कारवाही गर्नुपर्छ तपाईँलाई।
म एकचोटि सरसँग चिनेको छु, सरसँग कुरो गर्छु है। नमस्ते नमस्ते, यहाँ मेरो यहाँ चेकिङ परेर चाहिँ यहाँ स्टिल गेट अगाडि होइन, एकचोटि हामी अब हल्का फुल्का खाएर आइएको थियो होइन, अनि यसो यसो भनिदिनु पर्ला सर, यहाँ मैले फोन दिएछु।
यसो सर, उहाँहरू तिनजना चढेर हिँड्नु भएको छ, हेलमेट पनि लगाउनु भएको छैन। हामी चेकिङ मादक पदार्थ सेवन पनि हामी चेक गर्दैछौँ, लुकिङ ग्लास पनि फोहोर गर्नुभएको छ। ट्राफिक नियम धेरै भाइलेसन गरेर हिँडेको हुनाले उहाँले चाहिँ हामी ट्राफिक कारबाहीलाई रोकेर राखेका छौँ। यहाँ हजुर यस्तो ट्राफिक नियम पनि मिलाएर मिल्ने हो र भोलि यहाँकै सुरक्षाको लागि हो। आज हामीले एकजना छोडिदियौँ भने भोलि उहाँहरू यही लागू पाउनुहुन्छ र नियमित ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्छ र ठुलो मानवीय क्षति हुन्छ। हामी एकछिनको कारबाहीको लागि र एकैछिनको लागि पनि हामीले यसरी ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्न र सरले सिफारिस गर्नुभयो सर, हामी उहाँलाई कारबाही नगरी पठाउन त सकिँदैन, हामीले उहाँलाई नियमअनुसार कारबाही गरेर पठाउन सक्छौँ सर। हस् सर, हस् सर, माफ सर, उहाँको माफ सर, हजुर झरिदिनु पऱ्यो सर, सरबाट यस्तो झरिदिनु होला सर।
हुन्छ हुन्छ सर, हुन्छ
ल सरहरूको कागजपत्र दिइदिनुहोस् सर हामीलाई।
तपाईँले मलाई चिन्नु नै पर्छ, मेरो माथिसम्म पोच छ।
हजुरको माथिसम्म कोचको कुरा फरक कुरा हो, तपाईँ राम्रो गर्नु होला।
हजुर, फेरि तपाईँ सधैँभरि पोखरा बस्ने होइन नि होइन, म दिन्छु तपाईँलाई होइन,
हजुर हजुर, तर सर हेर्नुहोस्, ठुलो माथिको ठुलो र सानो होइन, ट्राफिक नियम सबैलाई बराबर हो। अहिले हजुरलाई चाहिँ ट्राफिक नियमअनुसार मादक पदार्थ सेवन गरेर सवारी चलाएकोमा कारबाही हुन्छ। हुन त तपाईँले धेरै भाइलेसन गर्नुभएको छ, तर अहिले यहाँ चाहिँ यहाँलाई ट्राफिक नियमअनुसार मादक पदार्थ सेवन सम्बन्धी कारबाही गरेर मात्रै यहाँलाई।
पनि हेर्छु नि सर, त्यस्तो भयो भने
हेर्नु सर, ट्राफिक नियम यहाँहरूको लागि हो, यहाँहरूले चाहिँ कसैलाई हेर्ने भनेर यहाँहरूले आफूले आफैलाई नै जोख्ने कुरा हो।
होइन। हामी नि छ नि, हामी नि ठाउँमा छ, हामी नि हेरौँला, हामी माथिसम्म पोच होइन, हामी नि हेरौँला नि सर। ठिकै छ, म अहिले साथी बोलाउँछु, मैले नाखाको साथी सर।
ट्राफिक प्रहरी तपाईहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउन अहोरात्र खटिएको छ। ट्राफिक प्रहरीलाई सहयोग गर्नु तपाई हामी सबैको कर्तव्य हो। यस्ता किसिमका अनुरोध वा धम्कीले ट्राफिक प्रहरी कदापि विचलित हुने छैन। प्रचलित ऐन नियमको पालना गर्नु तपाई र ट्राफिक प्रहरी दुवैको बराबरी कर्तव्य हो। तसर्थ प्रचलित ऐन नियम पालना गर्नमा सहयोगी बन्नुहोस् र प्रचलित ऐन नियमको पालना गराउने कर्तव्य तपाईँ र हामीहरूको संयुक्त रूपमा। तसर्थ तपाईँहरू कानुन कार्यान्वयन गराउने कार्यमा सहयोगी बन्नुहोस्। ट्राफिक प्रहरी हमेसा तपाईँको सहयोगको अपेक्षा गर्दछ। धन्यवाद। जय नेपाल।
ओहो ओहो ओहो।
के लेख्या भन्ने होइन? होइन, पत्रिकाको पानाभरि नै ओहो ओहो छाप्या छ कि क्या हो?
नेपालमा यस्तो एउटा घटना घटेछ। केटा र केटी दुवैको नाम गोप्य राखिएको छ। केटाले केटीलाई फेसबुक साथी बनाएछ र रूपको तारिफ गर्दै तिमी त विदेशी चलचित्रको नायिका जस्ती छौ, बिकिनी ड्रेस लगायौ भनेदेखि अझ राम्री देखिन्छौ, टुपिस लगायो भनेदेखि अझ राम्री देखिन्छौ भनेर मेसेज गर्दो रहेछ। अनि केटीले त्यस्तै त्यस्तै ड्रेस लगाउँदै उसलाई फोटो पठाउँदो रहेछ।
अनि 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 ड्याडी?
अनि त्यो केटाले कम्प्युटरबाट सबै फोटो जोडेर अलि भल्गर फोटो बनाएछ। त्यसपछि तिमीले मैले भनेको मानेनौ भनेदेखि तिम्रो फोटो भाइरल बनाइदिन्छु भन्दै पटक पटक बलात्कार गरेछ।
अँ अँ।
र त्यति मात्रै होइन, साथीहरूलाई सुद्धा ग्याङ रेप गराएछ।
अनि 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 ड्याडी?
अनि अहिले केटी हस्पिटलमा।
छ्या, त्यस्तो समाचार पनि छोराछोरीको अगाडि पढेर सुनाउने हो?
पढ्नु त पर्छ नि मम्मी, आफ्नो छोराछोरीलाई नि यस्तो हुनसक्छ भनेर बाआमाले सजग बनाइराख्नुपर्छ। म पनि यो पेज मेरो साथीहरूमा सेयर गर्छु।
यस्तो कुरा बुवाआमाले छोराछोरीलाई लुकाउनु हुँदैन।
एक भोट, दुई भोट, तीन भोट मेरो, तिम्रो एक भोट, तिमी हार्यौ। त्यस्तो कुरा लुकाउन हुँदैन।
आजको युगमा सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले यसलाई अभिशाप नभई वरदान साबित गर्नको लागि यसको सही सदुपयोग गरौँ।
साइबर अपराध सम्बन्धी घटना आफूमा घटे वा अरू कसैमा घटेको देखेमा चुपो लागेर नबसौँ। नजिकैको प्रहरी कार्यालय अथवा प्रहरी प्रधान कार्यालय अथवा भोटाइटीको साइबर क्राइम ब्युरोमा सम्पर्क गरौँ।
दर्शकवृन्द, आजको श्रृङ्खला यति नै। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सुझाव सल्लाह भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचनाहरू भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।